वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूको लागि वैशाख महिना बौद्धिकता, सृजनात्मक, प्रेम र सन्तान सम्बन्धी विषयमा केन्द्रित रहनेछ। पाँचौं भावमा रहेको तपाईको राशि स्वामी मङ्गलका साथमा शनि र बुधको युक्तिले तपाईको मस्तिष्कमा अत्यन्तै सक्रिय, अनुसन्धानमूलक र कडा अनुशासन राख्नुपर्नेछ। छात्र छात्राहरूको लागि भने समय अत्यन्तै कडादायक हुन सक्नेछ। परिणाम निकाल्नको लागि अति बढी मेहनत गर्नुपर्ने अवस्था पनि रहेको छ। राजनीतिक सामाजिक क्षेत्रमा भने कतै मानसिक अशान्ति र पीडाहरू दिन सक्नेछ। धार्मिक कार्यमा सरिक हुने महिनाको रूपमा रहेको छ। अष्टम भावमा रहेको बृहस्पतिले अप्रत्याशित आर्थिक लाभ, बिमार, अनुसन्धान सन्धानको क्षेत्रमा ठुलो सफलता दिलाउन सक्नेछ। सातौं भावमा अनि साथसाथै दर्शकहरू नयाँ व्यापार व्यवसायमा विचार गरेर काम गर्नुपर्छ। नयाँ सवारी साधनका योगहरू रहन सक्नेछन्। कार्यक्षेत्रमा भने रणनीति अचुक साबित हुन सक्ने अवस्था रहेको छ। प्रेम, परिवार, व्यक्तिगत सम्बन्धलाई हेर्नुपर्दा पारिवारिक जीवन र आन्तरिक शान्तिमा केही खलबल पुग्न सक्नेछ। आमाको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। घर जग्गाको विवादमा केही अप्ठ्यारा पक्षहरू आउन सक्नेछन् र अनि भावनामा व्यक्तिगत रूपमा केही कन्जुस्याइ पनि तपाईँ आफूमाथि आउन सक्नेछ। दर्शकहरू, महँगी बढेर मानसिक अशान्ति र घरायसी पीडाहरू हुन सक्ने अवस्था रहेको छ। राहुले दर्शकवृन्द मुटु सम्बन्धी चिन्ता बढाउन सक्नेछ अनि त्यति मात्र नभएर पेट या ग्यास्ट्रिकको पनि केही केही अप्ठ्यारा पक्षहरू रहनेछन्। मङ्गल ग्रहको प्रभाव सन्तुलन गर्नको लागि मानसिक शान्ति पाउनको लागि हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुहोस्। घरमा सकारात्मक ऊर्जा ल्याउनको लागि दैनिक कपुर, ल्वाङ या यहाँले अन्य धूपबत्तीहरू बालेर माताको आशीर्वाद लिनुभयो भने पक्कै पनि सफलता मिल्नेछ। मेरो नेपाल एप, के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईँको व्यक्तिगत ग्रह दशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईँको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईँले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईँको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल।